चाइनाबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 179 राष्ट्रमा फैलिसकेको छ। यसको मुख्य लक्षण भनेको ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सुक्खा घाँटी भई सास फेर्न गाह्रो हुनु, थकाइ लाग्नु जस्ता हुन्। यस्ता लक्षण देखिएमा खोक्दा, हाच्छिउँ गर्दा टिस्यु वा रुमालको प्रयोग गर्नुपर्दछ र अरूभन्दा 3 फिट टाढै बस्नुपर्दछ। यस्तो लक्षण देखिएमा तुरुन्तै चिकित्सकको सल्लाह लिनुपर्दछ। कोरोना भाइरसबाट बच्न मास्कको प्रयोग गर्नुपर्दछ। भिडभाडमा नजाने, कसैसँग हात नमिलाउने, विदेशबाट आएका मानिसहरूबाट टाढै रहने र कसैको घरमा पाहुना लाग्न पनि नजाने र आफू पनि नबोलाउने। त्यसैगरी शारीरिक व्यायाम गर्ने जस्ता क्रियाकलापहरूमा ध्यान दिनुपर्दछ। साबुन पानीले हात धुने, सेनिटाइजको सधैँ प्रयोग गर्ने, काँचा तथा पोलेका फ्रिजभित्रका चिसो जस्तै आइसक्रिमहरू नखाने, अन्डा, मासु राम्रोसँग पकाएर खाने, पानीलाई राम्रोसँग उमालेर सधैँ खाने गर्ने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। लकडाउनको समयमा घरबाट बाहिर कोही पनि ननिस्कौँ। यो सन्देश सबै सामु पुर्याउँ। जीवन थापा, च्यानल पनौती।